हामीले तीनवटा एस्पेक्ट हेरिसकेका छौँ। फर्स्टमा मैले दिएको मार्केट स्ट्रक्चर हेर्नुहोस् है। अब हामीले ट्रेडिङको स्ट्र्याटेजी र आइडिया बनाउँदैछौँ, ट्याक्टिस हैन। त्यसको लागि हामीले अहिलेसम्म पढेको के छ त? फर्स्ट कुरा भनेको हुन त हामीले फर्स्टमा यो सिग्नलको पढ्यौँ, त्यसपछि स्ट्रक्चरको बारेमा पढ्यौँ। अब यहाँनिर हामीले सुरुमा मैले अगाडि भिडियोमा योभन्दा अगाडिकोमा के भनेको थिएँ, फर्स्ट मार्केट स्ट्रक्चर हो, त्यस पछाडि मार्केट स्ट्रक्चरको लेभल हो, त्यो लेभलमा चाहिँ सिग्नल आउनु पर्यो भनेको थियौँ हैन। स्ट्र्याटेजी बनाउनलाई तिनवटा कुरा भयो नि बजारमा चाहिँ ट्रेड गर्न चाहिँ सकिन्छ है। तर अब हामीले यसलाई स्ट्र्याटेजीको रूपमा जाउँ। ल हेर्नुहोस् है, हामीले छवटा मध्येमा पढेको चाहिँ के छ, पिन बार पनि एउटा छ। यसलाई पिन बार छान्नुको रिजन के हो भने पिन बारमा चाहिँ पिन बारलाई कसरी चाहिँ अब चाहिँ स्ट्र्याटेजी बनाउँदैछौँ क्या हामीले। तिनवटा कुरा हामीलाई थाहा भयो, मार्केट स्ट्रक्चर, मार्केट स्ट्रक्चरभित्रको चाहिँ की जोन र की जोनभित्रको सिग्नल आएपछि किन्न सकिन्छ भन्ने यो तिनवटा भयो। अझै त्यसलाई मोर पावरफुल बनाउनको लागि चाहिँ हामीले स्ट्र्याटेजी बनाउँछौँ है त। जस्तै अब टपिकमा छ पिन बार। पिन बार त हामीले पहिला पनि पढेको हो हैन। सिम्पली ट्रेड गर्ने के हो भने यदि अप ट्रेन्ड छ भने अप ट्रेन्ड फाइन्ड आउट गरियो, अनि अप ट्रेन्ड मार्केट स्ट्रक्चर भयो, मार्केट स्ट्रक्चरभित्र की जोन यो छ, यहाँनिर पिन बार आयो भने we can simple by, यो मैले भनि पनि सकेँ है। र अब पिन बारभित्र पनि हाई क्वालिटी पिन बार कसरी छान्ने, कहिलेकाहीँ के हुन्छ त्यही पिन बार काम नगरिदिरहेको हुन्छ र हामीले मल्टिपल एस्पेक्टबाट चाहिँ त्यसलाई भेरिफाई गर्न सकिन्छ before buying the or selling the market है। किनभने this is the money trading है, it's a business of money, त्यो भएर it's more important है। अब यदि हामीले छवटा पढेको मध्येमा मैले मेन पिन बार लिएँ है, मोस्ट इम्पोर्टेन्ट छवटा मध्येमा नि धेरै जसो प्रायः जसो आउने भनेको पिन बार, इङ्गुल्फिन बार हैन, इनसाइड बार म्याक्सिमम टाइम चाहिँ बजारमा देखिन्छ है। 80% टाइममा चाहिँ बजारमा यो चिज देखिन्छ। हुन त यो सँगै हाम्रो morning star, dragon fly, doji हुन त त्यो it's similar to the pin bar भए पनि मोस्टली इम्पोर्टेन्ट चाहिँ यो पिन बार छ। यसमा चाहिँ हामीले कसरी हाई क्वालिटी पिन बार कसरी लिने हैन, कुन टाइम फ्रेमलाई लिने हैन, अनि यो जहाँ पनि आउँछ चार्टमा हेर्दाखेरि त जहाँ पनि पिन बार आउँछ, त्यो पिन बार कति मोस्ट पावरफुल हो भन्ने कुरा आइडेन्टिफाई गर्न सकियो भने चाहिँ हामीले ट्रेड गरिरहेको बजारमा हामीलाई इमोसनल्ली चाहिँ के छ भने त्यो इफेक्ट नगर्न सक्छ है। जस्तै छवटा मध्येमा हामीले पिन बार गयौँ, पिन बारमा how to find the quality pin bar है। क्वालिटी पिन बार थाहा पाउनलाई के गर्नु पर्ने रहेछ त, हायर टाइम फ्रेम कन्सिडर गर्नु पर्दछ, जस्तै 4 our, daily, 1 hour, weekly टाइपको हैन। जति हायर टाइम फ्रेममा यो फर्म भयो it's more powerful है। त्यस पछाडि सेकेन्डमा के छ, pin bar form in line with the direction of market are more powerful than the which is form the against the trend है। यसको मैले यहाँनिर एउटा इक्जाम्पल देखाइदिइहाल्छु। जस्तै यो बजार चाहिँ माथि गइरहेको थियो है, बजार माथि गइरहेको छ यसरी, तर यहाँनिर पिन बार आएको छ हो। ल हेर्नुहोस् है, यहाँनिर पिन बार आयो नि, यो पनि पिन बार हो नि, क्वालिटी पिन बार हो, तर यसले बजारलाई ठ्याक्कै किन झार्न सकेन त, किनभने यो एगेन्स्ट the trend थियो भन्ने कुरा बुझ्नु पर्यो है, बुझ्नुभयो। र pin bar with the long tail is more powerful भनेको छ। हेर्नुहोस् है, मैले सुरुमा पिन बार फर्म हुँदाखेरि यदि हाम्रो पिन बार चाहिँ यस्तो छ भने यसको मिनिमम पनि बडीको 2x हुनुपर्छ भनेको छ। यदि 2x छैन, यो 3x आइदियो अथवा 4x आइदियो भने चाहिँ it's more powerful. यसरी चाहिँ हामीले छान्न सक्छौँ है। मोर पावरफुल चाहिँ लङ्गर टेल भएको हुने रहेछ है, यसरी बुझौँ। र कलर म्याटर गर्ने, जस्तै यदि बजार चाहिँ तल झरिराखेको छ भने यहाँनिर रेड कलरको आउनु र ग्रिन कलरको आउनुमा चाहिँ, जस्तै यहाँनिर ल हेर्नुहोस्, पिन बार दुइटै पिन बार हो, यो पनि बेरिस पिन बार हो, यो पनि हो, तर यसमा के छ, बडी चाहिँ ग्रिन छ, तर पिन बार त हो नि, किनभने यसको लङ्गर 2x छ टेल चाहिँ। भने यो पनि पिन बार हो, बुलिस पिन बार हो, तर बजार खसिरहेको ठाउँमा यो आउनुभन्दा चाहिँ यो आउनु चाहिँ मोर पावरफुल हुन्छ। कलरले त्यति म्याटर चाहिँ गर्दैन, तर कलर समेत म्याच भइदियो भने सुनमा अलिकति भने सुगन्ध आइदियो भने चाहिँ त्यो राम्रो हुन्छ है, यसरी बुझ्नु। र पिन बारलाई चाहिँ ट्रेन्डिङ मार्केटमा कसरी ट्रेड गर्ने त हेर्नुहोस् है। Pin bar candlestick pattern with the trend. ल हेर्नुहोस् है, हामीले तिनवटा एस्पेक्ट त हामीलाई थाहा छँदैछ। यो आयो भने अथवा यो बजारमा यसरी आउँछ भने चाहिँ के गर्न सकियो त, यो की जोनमा यदि बजार आएको छ भने यहाँनिर पिन बार आओस्, then sale गर्न सकियो। ल हेर्नुहोस् त, यहाँनिर बजारमा यसरी आएको छ, यहाँबाट तोड्यो र यो डाउन ट्रेन्डमा की जोनमा बजार के आएछ, यहाँनिर पिन बार आएको छ, which is 3x मा आएछ। 3x मा आइसकेपछि we can enter here and then हाम्रो जति टार्गेट हो त्यसको 2x चाहिँ हामीले ट्रेड लिन सक्यौँ। ल हेर्नुहोस् यहाँनिर the pin bar is form well and it is in the line of the direction of market, किनभने यो डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्डमै बेरिस पिन बार आएको छ है, बेरिस पिन बार आएको छ। त्यस पछाडि the rejected occur in the major key level, किनभने स्विङ बिकम रेसिस्टेन्ट जोनमा चाहिँ बजार आएको छ, किनभने यो डाउन ट्रेन्डको की जोनमा चाहिँ एकदमै पर्फेक्ट चाहिँ पिन बार आएको छ र this is risk reward is good, it's worth trading. त्यही भएर हामीले के गर्छौँ त, किनभने मार्केट डाउन ट्रेन्डमा छ, की जोनमा छ, की जोनमा फेरि के आयो त, पिन बार आएपछि we expect the impulsive down and it's a well form है। पिन बारमा यसरी ट्रेड गर्ने। र अघि मैले देखाएको थिएँ। र नेक्स्ट भनेको चाहिँ हेर्नुहोस् है, समटाइम है, अब ट्रेन्डिङ मार्केटमा पिन बार चाहिँ ट्रेड गर्दाखेरि हेर्नुहोस् है, sometime even if the market is trending we cannot spot the resistance support and resistance level because of the price move in the certain way. त्यो समय चाहिँ we cannot spot the key level है। यसले भन्न खोजेको चाहिँ के छ भने, जस्तै यदि बजार चाहिँ हामीले चाहिँ यो फर्ममा हेरिराखेका थियौँ, यो फर्ममा हैन, यो फर्ममा, तर यस्तो गइदियो, एकदमै सार्क मुभ भइदियो यो इम्पल्सिभबाट है, यहाँसँग राम्रै थियो तर यस्तो सार्क गइदियो मार्केट। बजार चाहिँ ट्रेन्डिङ छ भने यो रेसिस्टेन्ट बिकम सपोर्ट बन्यो, swing become support, swing become support बन्दै गएछ। तर यसपालिको इम्पल्सिभ चाहिँ यस्तो एग्रेसिभ भयो कि जहाँ चाहिँ बजार चाहिँ तपाईँको सर्टेन वेमा चाहिँ मार्केट मुभ भयो भने त्यो बेलामा हामीले स्पोर्ट जुन हामीले खोजिराखेको भन्न खोजेको यो जोनमा बजार नफर्किन पनि सक्छ। जस्तै मैले इक्जाम्पल अझै लिएँ, हेर्नुहोस् है, यो अप ट्रेन्ड छ हो, यहाँ गइदियो बजारलाई, हेर्नुहोस् यस्तो सर्टेन वेमा गयो कि त्यस पछाडि बजारमा हामीले के गर्नु पर्यो, यो वेट गर्नु पर्यो। हाम्रो अप ट्रेन्डमाको लागि त के हुनु पर्यो, यो जोनमा बजार आएर जानु पर्यो अथवा यो ट्रेन लाइनमा बजार आउनु पर्यो हैन। सर्टेन वेको बेलामा यहाँनिर गर्छौँ, फेरि बजार के गर्छ, यहाँनिर आएर यसरी नै गइदिन्छ। ल हेर्नुहोस् है, भनेपछि यहाँनिर आएको पिन बार हाम्रो लागि वर्थ हुन्छ त? सर्टेन वेमा मार्केट वर्थ भयो भएन, किनभने हामीले त जे पढाएका छौँ कि ट्रेन्डिङ बजारको स्ट्रक्चर ट्रेन्डिङ छ भने त स्विङ बिकम सपोर्टमा आउनु पर्यो, तर बजारै नआइकन यसलाई तोडिदियो भन्ने चाहिँ के गर्ने त है।
र हामी यो कन्डिसनमा छ भने चाहिँ हामीले त्यो बेलामा के युज गर्न सकिँदो रहेछ त? If you are in this situation, you can use 21 moving average, which is will act as a dynamic support and resistance in a down or uptrend. सपोर्टको काम गर्यो। यदि अब यही जोनमा मार्केट सर्टेन भयो, यो जोनमा हामीले हेरिरहेका थियौँ, तर अब यो सर्टेन वे गयो भने हामीले के गर्न सक्थ्यौँ? यदि 21 मुभिङ एभरेज चाहिँ ठ्याक्क गएर यहाँ गइदिएको छ र यहाँनिर पिन बार आएको छ भने चाहिँ यो जोनको काम, यो ट्रेन्डिङको, यो इम्पुल्सिभ बिगिनिङको काम चाहिँ 21 मुभिङ एभरेजले काम गर्यो। हेर्नुहोस् है, मोस्टली इन पिन बारमा मात्रै। र यदि यो जोनमा हामीले वेट गरिरहेका थियौँ, स्विङ बिकम सपोर्ट जोनमा बजार नआइकन, तर हामीले यहाँ 21 मुभिङ एभरेज युज गरेको छौँ र 21मा चाहिँ यहाँनिर पिन बार आइदियो भने चाहिँ we still can think कि यो जोन चाहिँ 21ले, किनभने यो दुईटाको काम डाइनामिक काम चाहिँ 21ले काम गर्यो। तर के हुनु पर्यो? मार्केट चाहिँ सर्टेन वेमा चाहिँ गएको हुनु पर्यो, जहाँ चाहिँ हामीले एक्सपेक्टेसन गरेको पुलब्याक नआउने चान्सेस हुन्छ नि त, हैन? गएको गइ गऱ्यो भन्ने हुन्छ। त्यो बेलामा चाहिँ हामीले 21 मुभिङ एभरेज चाहिँ युज गर्न सक्छौँ है। जस्तै एउटा इक्जाम्पल हेरौँ, यहाँनिर बजार यो वेमा गएको थियो है, त्यस पछाडि यहाँ के भयो त? 21 मुभिङ एभरेजमा यो रेसिस्टेन्टको ठाउँमा नआइकन यहाँनिर पिन बार आयो भने के गर्न सकियो त? बजार भयो। तर यसमा एज अ सर्टेन देखिएको छैन है। म यतैबाट देखाउँछु एउटा। मैले अब हामीलाई इन्डिकेटर हाल्न कहाँ जाने त? इन्डिकेटर हाल्नको लागि मलाई यो अप ट्रेन्ड थियो, अप ट्रेन्डमा मलाई के गर्नु पर्यो? इन्डिकेटर राख्नु पर्यो भने यहाँबाट जाने, इन्डिकेटर लिस्ट छ, यहाँनिर ट्रेन्डमा खिच्नु होला। त्यस पछाडि यहाँ मुभिङ एभरेज, मुभिङ एभरेजमा 21, हेर्नुहोस् है, रेड कलरको मैले यहाँनिर राखेँ है। अब 21 मुभिङ एभरेज राखिसके पछाडि चाहिँ यहाँनिर के भयो अब? ल हेर्नुहोस् है, यहाँनिर यहाँबाट चाहिँ बजार डाउन आएको छ, हेर्नुहोस् है, बजार डाउन आएको छ। यहाँबाट यस्तो सर्टेन वेमा गएको छ कि यहाँबाट पुल ब्याक छैन, बजार चाहिँ एकदम सर्टेन वेमा गयो है। त्यस पछाडि हाम्रो एक्सपेक्टेसन के हुन्छ? मिनिमम एउटा जोनमा आएर चाहिँ बल्ल इम्पुल्सिभ जाओस् भन्ने हुन्छ। र यहाँ के गरेको छ? बजार सर्टेन वेमा गयो र बजार चाहिँ अब हामीले स्पोट कि जोन चाहिँ स्पोट गर्न सकिँदैन, त्यसको लागि हामीले के युज गरेका छौँ? 21 मुभिङ एभरेज। भन्न खोजेको जुन हामीले खोजिराखेको यो टाइपको मुभमेन्ट छ, यो मुभमेन्ट यहाँ भेटिने पोसिबल भएन, किनभने बजार यहाँबाट एग्रेसिभ नै झऱ्यो। भनेपछि त्यो यो ठाउँमा वेट गर्नुभन्दा चाहिँ वेट गरे त हो, तर के भयो? हामीले 21 यो सर्टेन वेमा चाहिँ 21 मुभिङ एभरेज युज गऱ्यौँ भने यहाँनिर के छ त? हामीले 21 मुभिङ एभरेज एज अ पिन दिइसकेपछि हामीले यहाँबाट के गर्न सक्छौँ? स्टप लस टार्गेट गर्न सकियो। भन्न खोजेको सर्टेन वेको मार्केटमा चाहिँ हामीले 21 मुभिङ एभरेज युज गऱ्यौँ भने चाहिँ 21 मुभिङ एभरेज चाहिँ एज अ डाइनामिक सपोर्ट र डाउन ट्रेन्डको बजारलाई मैले इक्जाम्पल लिएको छु, यो चाहिँ डाइनामिक रेसिस्टेन्टको काम गर्यो भनेर बुझ्न सकियो है त। र कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भने जस्तै यहाँनिर ल हेर्नुहोस्, यो डाउनको छ, डाउन आएको छ, डाउन आएको छ, त्यस पछाडि यो जोनमा बजार गएर आउनुपर्ने हो, तर यहाँनिर के छ त? यो जोनमा नगइकन सर्टेन मार्केट चाहिँ डाउन भएको छ। त्यस पछाडि हामीले 21 मुभिङ एभरेज युज गऱ्यौँ भने यो जोनमा बजार आउनुपर्ने हो, आएर बल्ल खस्नुपर्ने हो। भनेपछि यो सर्टेन मार्केटको वेमा 21 मुभिङ एभरेज यहाँ छ, यहाँनिर चाहिँ बेरिस पिन बार आइसकेपछि के गर्न सकियो? यहाँबाट ट्रेड लिन सकियो। भन्न खोजेको हामीले खोजिरहेको यो चिज नपाइन पनि त सकिँदो रहेछ नि त एज अ सर्टेन वेमा चाहिँ। त्यो कन्डिसनमा चाहिँ हामीले 21 मुभिङ एभरेज युज गर्न सकियो। र कुनै बेलामा चाहिँ कस्तो हुन्छ भने फेरि मार्केट चाहिँ डाउन छ है, डाउन ट्रेन्ड छ, यो जोन पनि मिलिरहेको छ र 21 मुभिङ एभरेज पनि ठ्याक्कै यही जोनमा एज अ मल्टिपल कन्फर्मेसन हुन पनि आउँछ है। ठ्याक्कै सर्टेन वेमा डाइनामिक काम गर्यो, नर्मल वेमा यदि त्यहीँ नै 21 मुभिङ एभरेज आएर फेरि हाम्रै यही जोनमा आएर 21 पनि आएको छ भने it's a multiple confirmation भनेर बुझ्न सकियो है त। जस्तै यहाँनिर हेरौँ, एउटा बजार चाहिँ डाउन छ, यहाँबाट हेर्नुहोस् है, यो जोनबाट डाउन आइरहेको छ। यो सपोर्ट बिकम रेसिस्टेन्ट हेर्नुपर्छ हामीले। ल हेर्नुहोस् है, डाउन ट्रेन्ड छ र यो डाउन ट्रेन्डमा चाहिँ हाम्रो सपोर्ट बिकम रेसिस्टेन्टको एरियामा हामीलाई पिन बार आएको छ, पिन बारमा 21 मुभिङ एभरेज पनि आएको छ भने के भयो त? It's a multiple time frame. ल हेर्नुहोस् त, यहाँनिर अप गइरहेको छ बजार र यो रेसिस्टेन्ट बिकम सपोर्ट बनेको छ र पिन बार पनि आएको छ। यो बनेपछि हामीले यहाँबाट रिस्क लिन सक्यो, तर 21 मुभिङ एभरेज पनि त्यही ठाउँमा आएको छ भने चाहिँ के बुझ्न सकियो त? मल्टिपल आयो। भनेपछि सर्टेन वेमा पनि काम गर्न सक्दो रहेछ, जहाँ चाहिँ हामीले की जोन फाइन्ड आउट नगरेको अवस्थामा युज गर्न सकियो, मोस्टली त्यहाँ काम लाग्यो र नर्मल वेमा पनि आउँछ भने it's a multiple confirmation भनेर बुझ्नु पर्यो है। त्यस पछाडि हामीले यहाँनिर आज लिएका छौँ। ल हेर्नुहोस् त है, यहाँनिर रेसिस्टेन्ट बिकम सपोर्ट हुनको लागि त यो इम्पल्स गएपछि यहाँ आउनुपर्ने हो नि, तर सर्टेन वेमा मार्केट गइसकेपछि यहाँनिर पिन बार आएको छ, यो जोनमा वेट गरिरहेको थियो, तर 21मा पिन बार आयो भने चाहिँ we still can buy. हामीले यो ठाउँमा वेट गरेको भए के हुन्थ्यो? We missing this move. हामीलाई स्ट्रक्चर थाहा हुँदा हुँदै पनि की जोन खोज्ने क्रममा चाहिँ सर्टेन वेको मार्केटमा चाहिँ यो जोन वेट गर्थ्यौँ हामीले, तर के भयो, यो जोनमा चाहिँ बजार आएन र 21ले एज अ डाइनामिक सपोर्ट काम गरिसके पछाडि चाहिँ it went up भनेर बुझ्नु पर्यो है। जस्तै अब पिन बारलाई चाहिँ हामीले ल हेर्नुहोस्, यो जोनमा पनि मैले आज इक्जाम्पल लिएको छु। ल हेर्नुहोस् त, यहाँनिर रेसिस्टेन्ट बिकम सपोर्ट पनि छ, 21 मुभिङ एभरेज पनि त्यहीँ नै आएको छ र इम्पल्सिभ गएको छ भनेर बुझ्नु पर्यो है त। त्यस पछाडि पिन बारलाई चाहिँ रेन्जिङ मार्केटमा कसरी ट्रेड गर्ने त है। ल हेर्नुहोस् त, यहाँनिर पिन बार आएको छ, यहाँनिर सेल, पिन बार आएको छ बाई, र हामीलाई चाहिँ रेन्जिङ मार्केटमा के भन्छ, पिन बार आउँदा आउँदै पनि के छ, एज अ सर्टेन वेमा मार्केट चाहिँ ब्रेकआउट हुनसक्छ अथवा ब्रेकआउट गरिसकेपछि रिटेस्ट हुन्छ भनेर हामीले तिनवटा वे पढाएका थियौँ। र यसलाई चाहिँ भ्यालिड गर्नको लागि हामीले के युज गर्न सकियो त? जस्तै हामीले ट्रेन्डिङमा चाहिँ डाइनामिकको रूपमा के गरेका थियौँ, सिम्पली हामीले ट्रेड गर्दाखेरि रेन्जिङ मार्केटमा के हेर्नु पर्यो हामीले, यो बजार यो रेन्जमा छ भने यहाँनिर दुईचोटि, यहाँनिर दुईचोटि छ भने यहाँनिर पिन बार फर्म भयो भने हामीले सिम्पल्ली के गर्न सक्यो, पिन बार आउँछ भने, किनभने यो दुईटा ठाउँको रिजेक्टर दुईटा ठाउँको सपोर्टले के गरेछ, हामीलाई रेन्जिङ मार्केट हो यो भन्ने भेरिफाई गरेछ। र यहाँ पिन बार आयो, पिन बार आउँदा पनि हामीलाई के चान्सेस हुन्छ भने, किनभने रेन्जिङ मार्केट ओभर हुँदाखेरि दुईवटा एक्स्ट्रा के छ, यसलाई ब्रेक हुनसक्छ भन्ने छ। ब्रेकआउट भयो त हामीले ल ठिक छ, हामीले यहाँ बाई गर्न सक्यौँ। तर यो पिन बारलाई मोर क्वालिफाई गर्नको लागि चाहिँ हामीले के गर्न सकिँदो रहेछ त, बोलिन्जर ब्यान्ड चाहिँ युज गर्न सकिँदो रहेछ है त। यो थाहा हुँदा हुँदै पनि पिन बार यहाँ आएको छ भने यहाँ बोलिन्जर ब्यान्ड हामीले लगाइयो, बोलिन्जर ब्यान्डले यसलाई डाइनामिक भनेको मल्टिपल हैन, र डाइनामिक सपोर्ट रेसिस्टेन्टको काम चाहिँ हामीले अप ट्रेन्ड हुँदा चाहिँ 21 मुभिङ एभरेज युज गरेका थियौँ भने रेन्जिङ मार्केटमा त्यो चिज एज अ डाइनामिक चाहिँ केले गर्ने भयो त, बोलिन्जर ब्यान्डले है, बोलिन्जर ब्यान्डले गर्ने भयो। र बोलिन्जर ब्यान्डमा चाहिँ हामीले तिनवटा हेर्छौँ है, एउटा मिडिल ब्यान्ड हुन्छ, एउटा अप्पर ब्यान्ड हुन्छ, एउटा लोवर ब्यान्ड है। र यसमा चाहिँ यदि हामीलाई यहाँनिर के देखाएको छौँ, तपाईँको रेन्जिङ मार्केट देखिरहेको छौँ होइन, बजार चाहिँ मल्टिपल टाइम यो ठाउँमा आएको छ र बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डले चाहिँ रेसिस्टेन्टको काम गरेको छ र बोलिन्जरको लोअर ब्यान्डले एज अ सपोर्टको काम गरेको, किनभने होरिजेन्टली बजार रेन्जिङ मार्केटमा आउँछ। ल हेर्नुहोस् त यहाँनिर 1, 1 एन्ड 2 टाइम भइसकेपछि, अब यो 2 टाइम भइसकेपछि के हो, यही जोनमा आयो, यता पनि 2 टाइम भयो र यहाँनिर पिन बार आयो, बेरिस पिन बार। हेर्नुहोस् है, अब यहाँबाट चान्सेस के हुन्छ, ब्रेक हुने नै हुन्छ अथवा ब्रेकआउट गरेर रिटेस्ट हुन्छ। भनेपछि यो ब्रेकआउट र रिटेस्टको चान्सेसलाई मोर कन्फर्मेसन, जुन ब्रेकआउट र रिटेस्टको जुन हामीले योबाट हुने अप्सनल छ त्यो नहुन दिनको लागि हामीलाई मोर कन्फर्मेसन चाहिन्छ। भनेपछि त्यसको लागि चाहिँ के युज गर्न सकियो, dynamic support and resistance use गर्न सकियो। र यो रेसिस्टेन्टमा आइसकेको छ, हामीलाई रेसिस्टेन्टमा सिग्नल आएको छ, we can sell होइन, एउटा सिम्पल मेथड। तर बोलिन्जर ब्यान्ड लगाएर हेरेर अप्पर ब्यान्डले यसलाई चाहिँ रेसिस्टेन्टको काम गरेको छ भने त्यो के भयो, as a multiple time frame भयो। र हामीले पिन बार ट्रेड गर्दाखेरि एज अ बोलिन्जर युज गर्न सकिन्छ। फेरि इङ्गुल्फिन बारमा चाहिँ बोलिन्जर युज गर्न सकिँदैन है, यो बुझ्नु होला।